राष्ट्रिय स्वतन्त्र पार्टी। जनविद्रोहबाट देशको व्यवस्था नै परिवर्तन भएको 20 वर्ष नागिसकेको थियो। नागरिक आफ्ना राजनैतिक नेतृत्वबाट ठूलो अपेक्षा राख्ने बिन्दुसम्म अझै पुगिसकेका थिएनन्। उनीहरू मात्र यति चाहन्थे, सरकार सुन्न सक्ने बनोस्, देख्न सक्ने बनोस्। तर निहित स्वार्थको घेराबन्दीमा परिसकेका दल र नेताहरूले घेरा बाहिर पनि अर्को संसार छ भन्ने करिब भुलिसकेका थिए। त्यस्तो संसार जहाँ जनता आफ्ना समस्या समाधानका लागि सरकारी संयन्त्र भन्दा बढी एउटा टेलिभिजन कार्यक्रममा विश्वास गर्थे। त्यही कार्यक्रममा उनीहरूको चोटका मलम बनिरहेका थिए प्रस्तोता रवि लामिछाने। जब नागरिकले सरकारसँग पोख्न नपाएको आक्रोश हुबहु टेलिभिजनको पर्दाबाट नेताहरूको बैठक कक्षसम्म पुग्यो, उनीहरू झस्किए। झस्किए, तर सप्रिने प्रयत्न गरेनन्। जुन स्वर असन्तोषको प्रतिनिधि बनेर उनीहरूसम्म पुग्यो, त्यो नै सकाउने षड्यन्त्र भयो। सरकारले सोच्यो, आवाज हो, थुने सकिन्छ। तर चितवन प्रहरीको हिरासतले रविको समर्थनमा बजेको बिगुलको आवाज थुन्न सकेन। राजनीतिक नेतृत्वमा नयाँपन नपाउँदा समाजले नेतृत्व नै नयाँ खोज्न थालिसकेको थियो। हिरासतबाट पुनः टेलिभिजन पर्दामा फर्किएका लामिछानेलाई राजनीतिमा होमिएर नेतृत्व गर्न दबाव बढ़िरहेको थियो। त्यही समय देशको राजधानी काठमाडौँमा विद्रोहको लौरो बोकेर उभिए बालेन्द्र शाह। आफूलाई विकल्पविहीन मानेका दलहरूसँग संघीय राजधानीको मेयरमा स्वतन्त्र उभिएका बालेनको रविले टेलिभिजन पर्दाबाट खुलेर समर्थन गरे।
भनिहाले म तपाईँलाई प्रश्नको तीरका लागि आज कुराकानी गरिरहेको छैन। कुनै न कुनै ढङ्गबाट सहयोग मिलोस् भन्ने हाम्रो भित्री चाहना पनि छ।
देशले त्यही मितिमा रवि बालेनलाई विकल्पका रूपमा उभ्याइसकेको थियो।
बालेन शाह
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
2079 जेठ 16 गते बालेनले काठमाडौँको मेयरका रूपमा शपथ लिए। काठमाडौँलाई माथि उकास्ने प्रण गरे। उनले फाल्चामा बिसाइदिए काठमाडौँको विकृत राजनीति। दलहरूको अहंकारबाट दबिएको देशको केन्द्रलाई बालेनले विश्व समुदायमा पुनः स्मरण गराइदिए। नेपालबाट काष्ठमण्डप हुँदै काठमाडौँसम्म पुगेको एउटा चल संग्रहालयलाई जनताले नयाँ नाम दिए, बालेनको शहर। काठमाडौँका जनताले बालेको विद्रोहको छिल्को राँको बन्ने चरणमा थियो। रवि लामिछानेले सोचे, जनताको विश्वासलाई संस्थागत गरी देशमा नीतिगत हस्तक्षेप गर्न अब पनि समय कुरिरहनु उनीहरूमाथिको अन्याय हुनेछ। 2079 असार 2 गते पत्रकारिताबाट अलगिने निर्णय गरेका लामिछानेले असार 7 गते घण्टी बजाएर राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको शंखनाद गरे।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
उनले पार्टीमा परिवारवाद निषेध भने, युवाको सहभागिता बढाए र अवस्था बदल्ने नारा बोके। पारदर्शिता र जवाफदेहिता भन्दा ठूला बाचा कहिले गरेनन्। जनताले उनलाई यसरी विश्वास गरे कि स्थापनाको 5 महिनामै भएको आम निर्वाचनमा रा.स्व.पा संसदको चौथो ठूलो दल बन्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी।
सरकारमा होस् या संसदमा 21 सांसदले सिंगो सदन जीवन्त बनाइदिए।
भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ।
वेपनाइजेसन अफ स्टेट पावर जुन अहिले चलिराखेको छ, त्यसबारे मैले यो सम्मानित सदनलाई केही जानकारी दिनै पर्ने हुन्छ।
संख्या पुगेन हजुर, यसपल्ट संख्या पुगेन।
यसरी यो व्यवस्थाप्रति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन।
जब राजनीतिको कतै सन्दर्भ सुरु हुन्छ, सबैभन्दा पहिले कन्सपिरेसी थ्योरीको चर्चा हुन थाल्छ।
रा.स्व.पा तात्कालीन राजनीतिक गतिविधि विरुद्धको विद्रोह मात्र थिएन, एउटा भरोसा थियो देशका लागि। अनि बालेन एउटा नगरको मेयरको अनुहार मात्र थिएन, ऐना थियो परिवर्तन देख्न चाहनेका लागि। तर सरकारले यी दुवैको अस्तित्व स्वीकार्न त के, नाम सुन्नसम्म नसक्ने भइसकेको थियो। कारण दुवैको एक थियो, बढ्दो लोकप्रियता। त्यसैले यी दुवैमाथि एकैसाथ प्रहार भइरह्यो। रविलाई संसद छिर्न रोक्ने षड्यन्त्र भयो। बालेनलाई पालिका भित्रै घेराबन्दी। उनीहरू चाहन्थे रासोपाको मूल नेतृत्व गलोस्, कमजोर बनोस् र भाँचियोस्। तर यो प्रहार एउटा व्यक्तिमाथि मात्र थिएन। उनीहरूले देशको भविष्यमाथि धावा बोलिरहेका थिए। रविसँग नागरिक हुनुकै वैधानिकता मागे।
थाहा छैन मलाई, एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ?
स्वागत गर्छु, स्वीकार गर्छु।
बालेनसँग देशभक्तिको शक्ति पृथकीकरणलाई पैतालामा च्यापेर उनीहरूले रवि लामिछानेलाई संसदबाट कारागारसम्म पुर्याउन सफल भए।
तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्।
तर 40 लाख नागरिकले हस्ताक्षर नै गरेर भनिदिए, रविमाथि तिमीहरूले राजनीतिक प्रतिशोध साध्यौ। चक्रव्यूहमा पसेर मात्र होइन, तोडेर फर्केको आजको राजनीतिक अभिमन्यु हुन् रवि लामिछाने। भूसको आगो सरी बढिरहेको जनताको आक्रोशले स्थापित दलहरूको अहमता चकनाचूर पारिदियो। 2082 भदौ 24 गते सडकबाट सरकार ढलेपछि रासोपा र बालेनमाथि नयाँ अभिभारा थपियो, एक ठाउँमा उभिएर नयाँ निकास दिने। कारागारबाट रिहा भए लगतै रविले बालेनसँग सहकार्यको हात बढाए। विद्रोहको बिउ जगाएका बालेनलाई रविले देशको नयाँ प्रधानमन्त्री बनाउने घोषणा गरे।
काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाएब।
आजको राष्ट्रिय स्वतन्त्र पार्टी पेशेवार राजनीतिज्ञहरूले व्यवसायका रूपमा खोलेका वा टुक्राइएको परम्परागत राजनीतिक दल होइन, बरु यो संचार कर्मसँगै विभिन्न पेशा र व्यवसायमा भएका गैर दलीय व्यक्तिहरूको दशकौं लामो कुशासन, भ्रष्टाचार र राजनीतिक बेथिति विरुद्ध सुरु गरेको आन्दोलन हो।
कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो, तर एउटा गुड न्युज पनि छ त्यहाँ। एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
यो संसारकै राजनीतिक इतिहासको त्यस्तो अपवाद हो जो पार्टी स्थापनाको 5 महिनामै देशको चौथो ठूलो दल र 40 महिनामै 2/3 नजिकको सत्तारूढ दल बन्न पुग्यो। आधुनिक नेपालको सबैभन्दा ठूलो र संगठित राजनीतिक षड्यन्त्रको सामना गरेर आएको पार्टी हो रा.स्व.पा, जसलाई सिद्ध्याउन राज्यका तीनै निकाय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको पटक पटक दुरुपयोग गरियो। यो सकसपूर्ण संघर्षमा साथै रहनुभएका सम्पूर्ण नागरिकहरूमा रा.स्व.पा नमन गर्दछ।